म चाहिँ जुन परिवेशमा हुर्केँ, जहाँ जन्मेँ, जसरी हुर्केँ, जसरी पढेँ, मेरो भाषा चाहिँ एकदम चाहिँ तपाईँको टर्रो छ, तितो छ, मान्छेले मन नपराउने खालको छ, देखाएको कुरा बङ्ग भनिहाल्ने छ। पार्टीभित्र पनि मलाई भन्नुहुन्छ साथीहरूले, कति रिसाएर बोलेको भन्छ। मलाई र भीमरावलाई चाहिँ आलोचना हुने त्यो हामी अलिक चर्किएर बोल्ने होइन। यसमा चाहिँ सुधार हुनुपर्छ भन्ने लाग्छ। मैले भीमरावलाई चाहिँ पनि भनेको थिएँ, तपाईँको पनि सुधार, यो बानी सुधार्नु पर्यो, मेरो पनि अलिक स्वभाव सुधार। कहिले कहिले हामी चाहिँ कुरो अस्ति चाहिँ मैले एउटा पत्रिकामा पढेँ, मैले एउटा चाहिँ पोखरामा चाहिँ प्रेस कन्फरेन्स भएको थियो, म जाँदा पहिलोचोटि जाँदाखेरि, अनि बाहिर एउटा पत्रकारले सोध्यो, यो सङ्घीयताको लागि तपाईँ पोखरामा बस्ने यति लडेको मान्छे अहिले चाहिँ सङ्घीय सरकारमा हुनुहुन्छ, सङ्घीय कार्यहरूको लागि चाहिँ बारम्बार उठिनु परेको दुईवटा प्रश्न छ, एउटा निजामती ऐन किन हुँदैन, किन नल्याएको, प्रहरीको चाहिँ ऐन किन नल्याएको भनेर प्रश्न गर्नुभएको थियो। मैले चाहिँ म या चाहिँ हाम्रो प्रधानमन्त्री या चाहिँ सरकारमा रहेका सबै मन्त्रीहरू, हाम्रो पनि कमजोरी छ त्यहाँ। यसको अतिरिक्त यो प्रहरीका ठुल्ठुला हाकिमहरूले पनि यो कहाँ चाहिँ राष्ट्रिय सुरक्षा कुरा हुन्छ, सारा हुन्छ, हामी यो प्रहरीलाई कहाँ बाँड्छौँ, प्रदेश प्रदेशमा कहाँ बाँड्ने कुरा छ, यो चाहिँ कुरा हामी कार्यान्वयन गर्दैनौँ भनेर एउटा सेमिनार उहाँले भन्ने कुरा मैले सुनेको थिएँ, मैले त्यही कुरा भनेको थिएँ होइन। सरकारको चाहिँ नुन पानी खाएर सरकारको विरुद्धमा, सरकारले ल्याउन चाहेको चाहिँ विरुद्धमा, व्यवस्थाको विरुद्धमा, संविधानको विरुद्धमा कसैले बोल्न पाउँछ? बोल्न हुँदैन थियो, बोले। मैले बिम्बात्मक शब्द प्रयोग गरेँ। यस्ता चाहिँ व्यक्तिहरू जसले चाहिँ तपाईँको यो सबै प्रक्रियामा चाहिँ भाग लिन चाहिँ ढिलो गर्ने कुरामा काम गरिरहेको छ, त्यस्तो संविधानको विरुद्धमा, सरकारको विरुद्धमा, यहाँ चाहिँ हाम्रो व्यवस्थाको विरुद्धमा सरकारको ठुलो पदमा बोल्नु हुँदैन थियो। सायद त्यतिखेर चाहिँ हाम्रो मन्त्रीहरू चाहिँ अलिक चनाखो भएको भए त्यतिखेर त्यस्तो गलत कुरा बोल्ने मान्छेहरूलाई मैले बिम्बात्मक शब्द प्रयोग गरेको एउटा है, त्यस्ता हाकिमहरूको जिब्रो थुत्नुपर्छ भन्ने मैले। त्यो त यति भाइरल भयो कि यति भाइरल भयो, मानव पृथ्वी सुब्बा गुरुङले सनासोले चाहिँ जिब्रो टाने समातेर टान्ने जस्तो कुरा गरेको चाहिँ रूपमा रूपान्तरित भयो। अघि मैले यसमा पनि केही न केही शिक्षा लिएकै छु होला होइन। म आज पनि सम्झिन्छु, मैले जे बोलेको थिएँ सत्य सत्य कुरा थियो, मैले बिम्बात्मक कुरा बोलेको थिएँ, तर यस्ता कुराले चाहिँ समाजमा हलचल पैदा गर्यो। सिङ्गो चाहिँ प्रहरी प्रसारमा ओहो हाम्रो विरुद्धमा यसरी बोल्यो भने प्रधानमन्त्रीज्यूले मलाई के भन्नुभयो, बोल्ने कुरा बेठिक होइन, तर मान्छेले भन्न त पाउँछ, तिनीहरूले भने होलान् कतै कतै, ठिकै छ, हाम्रो अब सरकारको कुरा छँदैछ भन्नुभयो। त्यस कारण चाहिँ प्रवक्ता हुनुहुन्छ, छोटो बोल्ने अनि त्यहाँ लामो नबोल्ने भन्नुभयो, सकिहाल्यो है। अब अस्ति भर्खर एउटा चाहिँ तपाईँको फेरि इन्टरभ्यू दिएको मैले सन्दर्भमा तपाईँहरूसँग चाहिँ सुझाव मागेको कि प्रश्न गर्नुभयो, महानगरले 1 लाखको चाहिँ तपाईँको के अरे सफा गर्ने एउटा चाहिँ पैसा माग्यो तपाईँहरूको चाहिँ सरकार पार्टीसँग, के भन्नुहुन्छ? मलाई चाहिँ के अरे लागेको के थियो भने उहाँहरूले जसरी जसरी काम गरिरहनु भएको छ, कतिपय काम चाहिँ उहाँहरूको सराहनीय काम छ। अब अहिलेको अव्यवस्थामाथि प्रश्न उठाएको त्यसमा मेरो जहिले पनि समर्थन हुन्छ। अनि अर्को कुरा, त्यस्ता चाहिँ ठाउँमा बसेका मान्छेहरूले चाहिँ यो सङ्घीय शासन प्रणालीको व्यवस्थापन कसरी गर्ने ल्याउनु पर्यो, आफ्नो महानगर कसरी बनाउनु पर्ने भिजन ल्याउनु पर्यो, नीति ल्याउनु पर्यो, कार्यक्रम ल्याउनु, त्यस्तो भिजन नीति कार्यक्रम यस्तो यो वर्षमा यो के अरे हाम्रो मेरो महानगरलाई, मेरो नगरलाई, मेरो पालिकालाई यसो बनाउँछु भने म धेरै सुन्दिनँ, खालि हिरोइजम प्रकट गरिरहेको देखिन्छ कि। अनि त्यसमा चाहिँ केही मान्छेहरू उन्मादित भएर चाहिँ लाग्ने परिस्थिति बन्छ। त्यसैको मैले साङ्केतिक रूपमा बनाएको थिएँ। यो चाहिँ तपाईँको हिरोइजम देखाउने ढङ्गले जे जे कामहरू हुन्छ यसले व्यवस्था बलियो पनि हुँदैन, यसले चाहिँ तपाईँको हाम्रो विकास पनि हुँदैन। त्यो चाहिँ प्रवृत्तिको मैले खण्डन गरेको थिएँ। कोही के अरे राजा महाराज जस्तो भएर व्यक्त गरेर चाहिँ मुलुकको विकास त हुँदैन भनेको थिएँ। त्यो त्यसले चाहिँ एकदम धेरै टिप्पणी गर्यो कि तैँले त्यसो भन्ने हाम्रो चाहिँ मेयरलाई भन्ने ढङ्गले मलाई दुई तिनजनाले प्रश्न गर्यो। त्यसैले मैले यो सबै सन्दर्भ किन कोट्यायो भने तपाईँहरूसँग मैले एउटा चाहिँ अपेक्षा छ, मेरो एउटा अनुरोध छ, यस्तो चाहिँ भाषा चाहिँ कस्तो भाषा प्रयोग गर्दाखेरि उपयुक्त हुन्छ तपाईँले भन्नु पऱ्यो, सुझाव दिनु पऱ्यो। तपाईँहरूसँग आएँ, जसले चाकडी नझल्कियोस्, जसले नातावाद क्रियावाद नझल्कियोस्, जसले चाहिँ तपाईँको के अरे यो मान्छेले चाहिँ बनाइ बनाइ नक्कली कुरा जस्तो देखिने नहोस्, यसले सक्कली कुरा बोलेको, सही कुरा बोलेको, सत्य कुरा बोलेको भन्ने कुरा नि होस्, तर त्यो मिठास पनि त हुनुपर्ने रहेछ होइन। मान्छेले चाहिँ तपाईँको शब्द चाहिँ चर्को चर्को बिम्बात्मक शब्द प्रयोग गरेर मात्रै मलाई त्यो बिम्बात्मक शब्द एकदम धेरै ठिक लाग्यो। जिब्रो थुत्नै भनेको त के थियो भनेदेखि त्यस्तो बोल्ने मान्छेले चाहिँ कि त आफ्नो बोली फिर्ता गराउनुपर्छ, फिर्ता गर्नुपर्छ, कि त चाहिँ माफी माग्नुपर्छ, कि त त्यस्तो बोलेको मार्फत त्यसलाई चाहिँ कुनै न कुनै सम्बन्धित निकायले चाहिँ स्पष्टीकरण सोध्नु पऱ्यो या कारवाही गर्नु पऱ्यो या के गर्नु पऱ्यो। त्यस्तो भने पो हो त। जिब्रो थुत्ने भने त गाउँघरतिर चाहिँ गल्ती बोल्यो भने, नराम्रो बोल्यो भने यो चाहिँ जिब्रो थुत्यो र जिब्रो थुत्यो भन्छन् नि। तर त्यो चाहिँ चिजहरूले त्यसलाई चाहिँ गलत व्याख्या गर्यो भने कि गलत चाहिँ त्यसलाई भाष्य चाहिँ सिर्जना गरेर त्यसरी उस भयो। यस्तो चाहिँ नहुनको लागि अलि सरस अलि मिठास हुनको लागि चाहिँ कसरी चाहिँ कसले चाहिँ कुन सन्दर्भमा कुन मोर्चामा कुन संस्थामा कसरी बोल्नुपर्छ। मैले अलिकति तपाईँलाई चाहिँ भाषिक रूपले तपाईँको पनि सुझाव खोजेको मैले चाहिँ के अरे त्यस कारण तपाईँले मलाई सुझाव दिनु होला, यति राखेँ। अहिले तेस्रो कुरा म के भन्न चाहन्छु भने अहिलेको परिस्थिति धेरै हामी फेरि पनि म देखेको कुरा भन्न मन लागेको छ, मेरो मन हो। बहुदलीय पञ्चायत गएर बहुदल आएको 5 वर्ष बिचमा हामीले काम गऱ्यौँ। 48 47देखि चाहिँ 52सम्म 5-6 वर्ष काम गऱ्यौँ। 52देखि जनवरी दोस्रो मुलुकबाट युद्धमा गयो। खरबौँको चाहिँ के अरे हाम्रो धन सम्पत्ति नाश भयो, लोकतान्त्रिक विधि प्रक्रिया सबै अवरुद्ध भयो, हजारौँ मान्छेहरूले ज्यान गुमाए। त्यो त्रासदीपूर्ण एउटा युग चाहिँ एउटा दशक बित्यो हाम्रो। त्यस पछाडिको 10 वर्ष चाहिँ फेरि शान्ति सम्झौता त्यसलाई कार्यान्वयन गरेर संविधान निर्माण गर्ने सङ्क्रमणकालमा बित्यो हाम्रो। यो 30 वर्षमा 20 वर्ष त्यसरी बितेछ। बाँकी चाहिँ 14 वर्ष, अघिल्लो चाहिँ 5-6 वर्ष र पछिल्लो चाहिँ 5-7 वर्ष, 8 वर्ष चाहिँ 9 वर्ष चाहिँ हामीले काम गरेका छौँ। यो काम गर्दाखेरि हाम्रो समस्याहरूलाई चाहिँ हामीले ठिक ढङ्गले समाधान गर्न सकेनौँ भनौँ। अहिलेको सरकारले के समीक्षा गरिरहेको छ, नीतिगत सुधार कहाँ कहाँ हुनुपर्ने हो, त्यो नीतिले पुगेन भन्ने लाग्छ मलाई। अहिले पनि हाम्रो कामहरू चाहिँ धेरै चाहिँ काम गर्न सक्दैनौँ हामी। त्यो ऐन कानुनको पुराना चाहिँ मेरो मन्त्रालयको पुरानी गर्ने हो भने त धेरै जसो पञ्चायतकालीन ऐनहरू छ अहिले पनि 3-4वटा ऐन राखेको, त्यसलाई पनि हामीले संशोधन नगरेको, समयअनुकूल नबनाएको, त्यसले पनि हाम्रो काममा बाधा दिइरहेको, परिणाममुखी नदेखिएको त्यस्तो देखिन्छ। यो संरचना हाम्रो चाहिँ के अरे संस्थाको चाहिँ संस्थागत चाहिँ क्यापासिटी चाहिँ हामीले विकासै गरेका छौँ। हाम्रो चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ काम गर्ने चाहिँ क्षमता हामीले बढाएका छौँ। सहकारी त्यत्रो चाहिँ विकास भयो, सायद चाहिँ साउथ एसियामा मात्रै होइन, एसियामै चाहिँ दुनियाँमा चाहिँ सहकारीको असाध्यै धेरै चाहिँ तपाईँको के अरे भूमिका निभाएको ठाउँ चाहिँ नेपाल हो एउटा। तर त्यो सहकारीको कार्यक्षमता, त्यसको कार्यशैली, त्यसमा चाहिँ सरकारले यथोचित ध्यान दिन नसकेको, राज्यले यथोचित ध्यान दिन नसकेको हो रहेछ नि त। तीन खम्बे अर्थनीति बन्यो, सहकारीलाई हामीले असाध्यै धेरै प्रोत्साहन दियौँ, त्यसलाई समयमा नियमन गरिएन, समयमा त्यसको अनुगमन भएन त्यो कामको। अनि त्यो उत्पादन उत्पादकता, रोजगारी सिर्जनामा, व्यावसायिकतामा भन्दा धेरै चाहिँ तपाईँको साहुरा चाहिँ आसामी जस्तो हुँदा परिचालन भयो, ऋण सहकारी होइन के सहकारीमा परिणत भयो, त्यो उत्पादन सहकारी गरिएन। सहकारी भनेको सहकारीका सबै सदस्यहरू बिचमा समान चाहिँ तपाईँको त्यसको स्वामित्व ग्रहण हुने, समान लाभ चाहिँ हुने, समान नोक्सान भयो भने समानै रूपमा हुने हो नि त। तर दुई चारजनाले मात्रै चाहिँ त्यत्रो त्यत्रो के अरे सडकमा हिँडिरहेका मान्छेहरू करोडपति बन्ने, करोडपतिहरू अरबपति बन्ने स्थिति हुँदासम्म राज्यले त्यसमा चाहिँ यथोचित ध्यान दिएनछ। र अहिले हामी त्यसको चाहिँ ठुलो समस्या भोग्दैछौँ। हामी अरबौँको चाहिँ जनताको सम्पत्ति हिँड्दैन भएको छ, त्यसलाई चाहिँ हामीले फेरि जनताको हातमा चाहिँ फिर्ता गराउने कुरोमा राज्य चाहिँ अझै पनि सकिरहेको छैन। अब 80-90 अरबको चाहिँ तपाईँको 2-4 अरब त हामीले फिर्ता गराएका छौँ, त्यो त समुद्रमा चाहिँ तपाईँको बाट एक लोटा पानी निकाले जस्तो मात्रै भएको छ नि। यस्तो समस्यामा पुग्यौँ हामी। त्यस कारणले बेलैमा हाम्रा यस्ता संरचनागत कुराहरूमा हेरफेर गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ गर्ने, संस्थागत क्षमताहरू चाहिँ हाम्रो मुलुकको चाहिँ लक्ष्य अनुकूल चाहिँ परिचालन गर्ने कुरामा चाहिँ राज्यले ध्यान दिने हुँदा हुँदा चाहिँ गभर्नेन्सको सिस्टममा चाहिँ कुरा सिस्टम पनि हामी यति धेरै कमजोर बनिसकेका छौँ। आजको दिनमा हामीले चाहिँ भन्नुपर्छ लोकगायक सरकार प्रवर्तक भइसक्यो कि हामी चाहिँ 18 खरब 51 अरब भनेको 1900 अरब हो नि, खर्ब हो नि, 19 खर्बको बजेट हुन्छ हाम्रो। 11.5 खरब 12 खरब चाहिँ हाम्रो चाहिँ राजस्व अनुमान गर्छौँ हामी, त्यो पनि उठाउन सक्दैनौँ हामी। अनि चाहिँ 71%भन्दा बढी चाहिँ हामी चालु खर्चमा हाम्रो बजेट राख्नुपर्ने चाहिँ हाम्रो बाध्यता छ। 29% चाहिँ हामीले चाहिँ पुँजीगत खर्च छुट्याउँछौँ, त्यसमा पनि आधा चाहिँ हामी विदेशबाट लिइरहेको, विभिन्न संस्थाबाट लिएको, अरू संस्थाबाट लिएको, राज्यले लिएको ऋण, त्यसको चाहिँ सावा चाहिँ के सावाको चाहिँ किस्ताहरू र त्यसका चाहिँ ब्याजहरू तिर्दैमा चाहिँ फेरि अर्को चाहिँ 3 खर्ब लाग्छ। त विकासको लागि जब चाहिँ 3 खर्ब छुट्याउँछौँ हामी, त्यो 3 खर्बमा आधा पनि खर्च हुँदैन।
राज्य कति कमजोर भएको छ? मन्त्री नभएर हो, मन्त्री छ, सचिवहरू कर्मचारी चाहिँ तान्ते नभएर छ, प्रहरी प्रशासन छैन छ, ऐन छ छैन त ऐन पनि छ, नीति छैन त नीति पनि छ। तर त्यस्तो किन भयो? किन हाम्रो मन्त्रालयहरू, हाम्रो विभागहरू, हाम्रो संरचनाहरूले काम गर्न सक्दैन? अहिले हामी गम्भीरतापूर्वक त्यसमा छलफल गरिरहेको छौँ। र यो सबै चाहिँ खर्च राज्यले खर्चै गर्न नसकेको ठाउँमा राज्य किन पुग्यो? राजस्व आफूलाई चाहिँ तपाईँ सरकार राज्य चलाउनुको लागि, सरकार चलाउनु लागि कर्मचारीको तलब भत्ता दिने भनौँ न, खर्च भनौँ न, प्रशासनिक खर्च बेहोर्नै नसक्ने सरकार त्यो ठाउँमा सरकार कसरी पुग्यो, किन पुग्यो, के कारणले पुग्यो, त्यसको खोजी आज आवश्यक थियो। त्यसैले आज तपाईँले मलाई प्रश्न गर्नुभयो, तैँले के के गरिस्, कुन कुन ठुलो योजना गरी, देखिने गरेर भिजिबल कुन कुन योजना गरी, त्यो पनि नभन्नु पऱ्यो, 4 महिना त केही पनि हुँदैन। यो सबै बिग्रेको, भत्केको, लथालिङ्ग भएको, विकृति र विसङ्गतिले भरिएको यो स्थितिमा अब कहीँ न कहीँ हामीले चाहिँ सुधार चाहिँ कसरी गर्न सकिन्छ भन्ने ठाउँमा मात्रै छौँ आज हामी। त्यसलाई सुधार्न सक्यो भने पछि आउने सरकारले त काम गर्ने वातावरण बनिहाल्छ हो। त्यस कारणले हामीले भन्यौँ अब सार्वजनिक खरिद ऐन सुधार गर्नु पऱ्यो, वन ऐन सुधार गर्नु पऱ्यो, बिजुली ऐन सुधार गर्नु पऱ्यो, भूमि ऐन सुधार गर्नु पऱ्यो। एउटा चाहिँ के अरे सडक खन्या हुन्छ, सडक खन्दाखेरि के हुन्छ अनि सडक खन्दाखेरि कहीँ के एउटा चाहिँ तपाईँको सालको बोट काट्नु पऱ्यो भने त्यो वन मन्त्रालयले रोकिदिन्छ 2-4 वर्ष, जबकि बहुवर्षीय योजना 3 वर्षभित्र सक्ने छ, उसले चाहिँ 2 वर्ष रोकिदिएपछि त्यो 3 वर्षभित्र कसरी सक्छ?